दोस्रोमा चाहिँ किन एल्युमिनियम पऱ्यो भन्यो भने अब त्यसको एन्सर चाहिँ ऊ छ, यो परमाणुगत बनावट भनिन्छ नि, एटोमिक स्ट्रक्चर हो। त्यो परमाणुगत बनावटमा चाहिँ त्यो बाहिरी सेलमा जुन इलेक्ट्रोनहरू बस्दै जान्छ, त्यो बिजुलीको तारको लागि राम्रो करेन्ट प्रवाह गर्ने चाहिँ त्यो बिजोडीको सङ्ख्यामा बस्नुपर्छ इलेक्ट्रोन। बाहिरी सेलमा बिजोडीको सङ्ख्यामा इलेक्ट्रोन हुनुपर्छ सबभन्दा बाहिरी सेलमा। अनि त्यसमा पनि त्यो न्युक्लियस केन्द्रभन्दा जति टाढा भयो उति राम्रो हुन्छ। अब न्युक्लियसको छेउमा भयो भने चाहिँ त्यो गुरुत्वाकर्षण शक्तिले थिच्छ अनि कम सुचालक मानिन्छ। अब केन्द्रभन्दा जति टाढा हुन्छ इलेक्ट्रोन बिजोडीको सङ्ख्यामा त्यति राम्रो धातु मानिन्छ।
के चाहिँ सर एल्युमिनियम?
कपर चाहिँ अथवा सिल्भर त झन् राम्रो, तर अब सिल्भर भनेको चाँदी त्यो प्रयोग गर्न सकिएन।
कपर?
हेर्नु त, यो कपर भनेको तामा भयो होइन, यो कपरमा चाहिँ इलेक्ट्रोन प्रोटोनको सङ्ख्या 29 हुन्छ, 29।
अँ।
यो चाहिँ हाम्रो साइन्सहरूमा पढिन्छ। अनि यसको परमाणुगत बनावट एटोमिक स्ट्रक्चर भनिन्छ नि, एटोमिक स्ट्रक्चर, यो हुन चाहिँ मैले रफै भनेर सुरु गरेको छु। अब परमाणुगत बनावटको यदि चित्र बनाउने हो भने यो proton positive charge, neutron चार्जविहीन हुन्छ, प्रोटोन न्युट्रोन न्युक्लियसमा हुन्छ। अनि यो पहिलो सेल छ नि, पहिलो घेरा, पहिलो सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन बस्छ। अनि दोस्रो सेलमा चाहिँ यो टु एन स्क्वायरको सूत्र अनुसार यो टू भनेको टू नै भयो, एन भनेको सेलको सङ्ख्या दुई, दुई दुना दुईको स्क्वायर, दुई दुना चार दुना आठवटा इलेक्ट्रोन बस्छ यो दोस्रो सेलमा। भनेपछि 1 2 3 4 5 6 7 आठवटा इलेक्ट्रोन बस्छ। यहाँ म आठवटा इलेक्ट्रोन देखाउँदैछु यो दोस्रो सेलमा। अनि तेस्रो सेलमा कतिवटा बस्छ? अब यो
त्यसको डबल अब।
तेस्रो सेलमा चाहिँ यो टू भनेको टू नै भयो, यो थ्रीको स्क्वायर 3 3 9 दुना 18वटा बस्छ। बुझ्नु त। अब मैले यहाँ 18 ठाउँ चाहिँ बनाउँदिनँ, यहाँ एकैचोटि 18 लेखेँ, यो 18 ठाउँ नै हो देखाउनु पऱ्यो, तर यसरी नै लेखेँ। अब कतिवटा इलेक्ट्रोन सकियो भने 8 2 10 18 10 होइन 28वटा सकियो। भनेपछि सबैभन्दा बाहिरको सेलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन भयो। यसरी परमाणुगत बनावटको चित्र बनाउँदै जाँदा त्यो इलेक्ट्रोनको सङ्ख्या सबभन्दा बाहिरी सेलमा बिजोडीको सङ्ख्यामा बस्यो भने त्यो चाहिँ करेन्ट प्रवाहको लागि राम्रो धातु मानिन्छ। बुझ्नुभयो त? अनि त्यसमा पनि यो इलेक्ट्रोन छ नि, यो न्युक्लियसमा यो दुईवटा इलेक्ट्रोन यतैतिर खिचिन्छ। जस्तो हामी पृथ्वीमा छौँ, अब माथि माथि जाँदै गयो भने गुरुत्वाकर्षण शक्ति कम हुन्छ, पृथ्वीतिर तान्ने शक्ति घट्दै जान्छ। अनि पृथ्वीलाई छोडेर धेरै उँभो गयो भने त गुरुत्वाकर्षण शक्ति घट्छ, मान्छेको ओजनै फरक पर्छ होइन, हल्का हुन्छ। भए जस्तै यो इलेक्ट्रोन न्युक्लियसतिर यसको तुलनामा अलिक कम आकर्षित हुन्छ, यहाँ भएको इलेक्ट्रोन झन् कम हुन्छ, यो त झन् कम हुन्छ। अनि कुनै बाहिरी शक्तिद्वारा यो इलेक्ट्रोनलाई प्रवाह गराइयो भने यसको ठाउँतिर यता इलेक्ट्रोन सर्न थाल्छ। अनि त्यसरी इलेक्ट्रोनको सराई अथवा प्रवाह चाहिँ करेन्ट भयो। अनि यसरी करेन्ट प्रवाहको लागि चाहिँ तामा धातु होइन कपर भन्ने मेटल चाहिँ राम्रो मानियो। अब यसको तुलनामा एल्युमिनियम चाहिँ सेकेन्डमा पर्छ, दोस्रो दर्जामा। एल्युमिनियमको चाहिँ 13 हो, 13। अनि यसको पनि परमाणु बनावट अनुसार जानु हो भने यो प्रोटोन र न्युट्रोन न्युक्लियसमा भयो होइन। अब पहिलो सेलमा दुईवटा इलेक्ट्रोन, अब दोस्रो सेलमा अहिले मैले उ गरिनँ, एकैचोटि 8वटा लेखिदिएँ, अब 8 ठाउँ चाहिँ 8 2 10 भयो होइन। अनि तेस्रो सेलमा त 10 गएपछि अब 3 रह्यो, अब चाहिँ 3वटा मात्रै। अनि यसरी यो बिजोडीकै सङ्ख्यामा इलेक्ट्रोन बस्यो अन्तिम घेरामा होइन, अन्तिम अर्बिट सेल जे भने पनि। तर यो न्युक्लियसबाट चाहिँ यसको तुलनामा नजिक छ नि, यो केन्द्रबाट त 1 2 3 नम्बरमा छ, जबकि यहाँ 1 2 3 4 नम्बरमा थियो। अनि त्यसो भएकोले गर्दा कपरभन्दा तामाभन्दा चाहिँ अलिक कम सुचालक मानियो एल्युमिनियम। अनि यसरी चाहिँ
अब आइरनको गरौँ।
कपर आइरन त 26 हुन्छ, त्यो त जोडीकै सङ्ख्यामा आउँछ, यसरी 26 होइन आइरन त, अहिले गर्दिनँ। आइरनको 26 हो, बरु सिल्भरकै गरौँ न, चाँदीको।
सर
अनि कसरी तपाईँहरूलाई
सर के अरे यो अटोमेट?
सर
एटोमिक स्ट्रक्चर?
सर, यो साइन्सको तर्क भयो होइन, फेरि यो आध्यात्मिक तर्क फेरि मैले छुट्टै फिल गरेँ क्या सर।
हजुर ए होला,
अब किन भने नि, यो तामा भनेको देवी देवताको पालादेखि नै चलेको हो होइन, यो पौराणिक कालदेखि नै चलेको, उत्कृष्ट त भइहाल्यो होइन।
हजुर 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 हजुर
अनि यतापट्टि यो एल्युमिनियम भनेको चाहिँ यो पछि फाइन्ड आउट गरेको होला होइन, योभन्दा अगाडि एल्युमिनियम थिएन, सिल्भर भन्थे।
हो हो हजुर
अनि अब यो तामाको हामीलाई त औँठी सौँठी उ गर्दाखेरि पनि विभिन्न बिमारहरू होइन ठिक हुने, अनि त्यो ढाक्नु हुँदैन भन्ने खालको होइन।
लाउने चलन छ, प्रेसरहरू ठिक हुने हो हजुर
अनि अब यो भन्छ तामा नै यो देवी देवताको पालादेखि नै उत्कृष्ट त भइहाल्यो होइन।
तामा पित्तल खुवाउँछु।
हजुर
यताबाट फेरि मैले छुट्टै तर्क गरेँ क्या सर।
हजुर हो हो, त्यो हिसाबले पनि भनेको।
मलाई त चित्त बुझ्यो
अब हेर्नु त सिल्भर, यो सिल्भर भनेको चाँदी।
चित्त बुझ्यो। आध्यात्मिक कुरा पनि गर्नु पर्यो।
अब सिल्भरको के 47 हो होइन, 47।
यदि साइन्स लिएर पढ्थ्यो कि जस्तो लाग्छ
अब सिल्भरमा पनि परमाणु बनावट अनुसार सँगै प्रोटोन न्युट्रोन न्युक्लियस हो होइन, यो दुईवटा इलेक्ट्रोन हो।
सर, साइन्स लिएर पढ्नु हुन्छ
अब यसमा चाहिँ भयो 8वटा, अब यसमा भयो 18वटा,
कमर्स लिएर पढ्यो कि साइन्स लिएर पढ्यो कि?
अब यो अर्बिटमा भयो। अब यसमा चाहिँ कतिवटा हुन्छ? 1 2 3 चौथो हो नि। अब तपाईँको 2n स्क्वायरको सूत्र अनुसार यो 2 भनेको 2, n भनेको सेलको सङ्ख्या 1 2 3 4, 4को स्क्वायर, 4 चौको 16 दुना 32वटा। अब यहाँ 32वटा राख्न पुग्छ कि पुग्दैन त्यो हिसाब गर्नु पऱ्यो। अब 47मा 8 2 10, 18 10 28वटा सकियो।
9 10मा पढेको कुरो आयो है सर, 9 र 10 क्लासमा पढेको
अब 47मा 28 सकियो, 17मा 8 कति 9 भयो।
9 10।
अब 19वटा मात्रै छ। अब इलेक्ट्रोनको सङ्ख्या चाहिँ यो चाँदीको एटोमिक स्ट्रक्चरको चित्र बनाउँदा पहिलो सेलमा 2टा, दोस्रोमा 8वटा, तेस्रोमा 18वटा इलेक्ट्रोन अट्छ नि। तपाईँको 28वटा सक्यो, 19 मात्रै छ। जबकि चौथो सेलमा 32वटा अट्ने, अब त्यहाँ 32 छैन नि त, नभएपछि यसमा चाहिँ अपवाद। अब यहाँ एक दुई अटौँ, यसको एक्सेप्सन भने यहाँ पनि 18 अट्छ, बुझ्नुभयो त? अब 32 नभएपछि 18 अट्छ, यहाँ जति अट्छ त्यति नै अट्छ। भनेपछि अब अन्तिम सेलको लागि ए 19 राख्न पाइँदैन।
19 राखिदिँदा चाहिँ के हुन्छ? किन सर?